बिमल गुरुङलाई पनि रिक्वेस्ट गर्छु, यो प्रेस माध्यमबाट अजय एडवर्ड भाइलाई पनि रिक्वेस्ट गर्छु, बन्दना बहिनीलाई पनि रिक्वेस्ट गर्छु। हेर्नु, क्षेत्रीयता बचाउनु चाहिँ अहिले बीजेपी पार्टीले सक्छ। तपाईँहरूले पनि सोच्नुहोस्, यो समय आएको छ। हामी घर छ भने त हामीले यो क्षेत्रीयता हाम्रो आफ्नो घर बचायो भने भित्र झगडा पराउला पनि केही छैन, दाजुभाइको झगडा हुन्छ नि, आफ्नो दाजुभाइ दिदीबहिनीको घरभित्र बसेर झगडा हुन्छ, एक्सेप्ट गर्छु म यो चिजलाई, पोलिटिक्स गर्नु पाए हामी भित्र बसेर, तर घरै उकाइबाट कहाँबाट गर्ने झगडा पनि, झगडा गर्नु मिल्ने त छ, मिलेको छैन हामीले, तर घर झगडा गर्ने घर पनि राख्नु पऱ्यो नि त हामीले। त्यो होइन। हामी किन लागिरहेको छौँ भने बीजेपी पार्टीले जित्नुपर्छ भनेर होइन, हामी क्षेत्रीयतालाई बचाउनु लागेको। अहिलेसम्म केही नदिकन भोट हाल्यो हामीले बीजेपीलाई। आज मेनिफेस्टो निक्ल्यो अहिले भर्खर, मेनिफेस्टोमा पहिला पहिला त अलिकति गोर्खाको कुरा हुन्थ्यो, आज त गोर्खाको कुरै छैन, बुझ्नु भएन? गोर्खालाई यो दिन्छु त्यो दिन्छु, एटलिस्ट ट्राइबलको कुरा हुन्थ्यो, त्यो पनि छैन। अनि म बीजेपीलाई पनि नराम्रो भन्दैन, उनीहरूले फ्याक्ट मेनिफेस्टो निकालेको छ। अहिलेसम्म मोदी अमित शाहले यहाँ आएर गोर्खाल्यान्ड दिन्छु कहिले भनेको छैन नि त, भनेपछि सुन्नु भएको छ? र मैले मोदी र अमित शाहलाई दोष दिएर भयो, यहाँबाट आएको मान्छेहरूले, यहीँकै हाम्रो मान्छेहरूले नानाभरि उल्टा प्रचार गर्छ। अब फ्याक्ट त आज निक्ल्यो नि त, न ट्राइबलको छ इस्यु, न गोर्खाल्यान्डको इस्यु छ। फ्याक्ट चाहिँ म बार बार भन्थेँ कि इलेक्सन भोट दिएर चाहिँ गोर्खाल्यान्ड पाउँदैन भनेर मैले जो फ्याक्ट भन्थेँ, आज त्यो फ्याक्ट चाँचो निक्लेको छ। उहाँहरूले पनि फ्याक्ट मेनिफेस्टो निकालेको छ। इलेक्सनमा त विकासको मुद्दा हुन्छ नि त, उनीहरूले पहाडको विकास गर्नुपर्छ र पहाडको क्षेत्रीय सिस्टमलाई लिएर, जो पहाडको गभर्मेन्टलाई नभए वेस्ट बङ्गाल सरकारलाई सोधेर चाहिँ पहाडको विकास गर्नुपर्छ र क्लियर लाइनमा निकालेको छ आजको मेनिफेस्टो। अनि हाम्रो मिसन भनेको के एउटा सुभाष घिसिङले गोर्खाहरूले एउटा राज गर्ने एउटा गोर्खाको किपट त बनाइदिएको छ, जे गरेको छ गरेको छ भन्नुपर्छ हामीले। कतिवटा त्यहाँ सिस्टममा भुल भएको होला, तर भुलपट्टि म कहिले पनि जान्दैन, त्यसलाई हामीले ठिक गर्नुपर्छ, हाम्रो दायित्व हो। अब तर यो किपटलाई त बचाउनुपर्छ नि त हामीले। हेर्नुहोस्, अब बीजेपी पार्टी घरको भडार भडार पस्नु आँटिसक्यो, बुझ्नु, भडार भडार पस्नु आँट्यो। हेर्नुहोस्, तपाईँहरूले पञ्चायत इलेक्सन त्यस्तै इन्टरफियर भयो, तपाईँहरूकै पार्टीमा पनि मिल्नु त मिल्यो, तर कहाँबाट चाहिँ बीजेपीलाई अगाडि सारौँ भन्ने उनीहरूको इन्टेन्सन मकसद थियो। र हामीले पनि केही नगरी भोट हालेको अहिलेसम्म। मैले पनि हालेँ, दुई टर्म त मैले पनि हालेँ, तर तिन टर्मदेखि नै मेरो आँख खोल्ने। वेरस यहाँ टिएमसी पार्टी हेर्नुहोस्, टिएमसी पार्टीले हाम्रो रिजनलिजमलाई बचाउँछ। अहिले हेर्नुहोस्, गोपाल लामा सर, मैले किन टिएमसीको सिम्बल ल्याउनु पर्यो भनेपछि गोपाल लामा सर हिजो हामीले बीजेपी पार्टीलाई भोट हाल्दा उनीहरूले पठाउँथ्यो नि त मान्छे नै। योपालि त गोपाल लामा सरलाई मैले, तर हाम्रोमा 7वटा एमएलए हो यो एमपीमा, हाम्रो पहाडमा 3टा हो, जिटिएमा, तल मधेसमा 4टा हो। र उनीहरूले हाम्रो क्यान्डिडेटलाई उनीहरूको सिम्बल पनि दियो अनि भोट पनि दिँदैछ। हेर्नुहोस् योपालि गोपाल लामा बीजेपी पार्टीको लिडर सबलाई याद छ तपाईँहरूलाई। तर मैले मेरो बीजेपी पार्टीको क्यान्डलमा उठाएको भन्दा 3टा एमएलए भन्दा हामीले हालेको भोट त खोलामा गएको जस्तो हुन्छ नि त, वेस्ट हुन्थ्यो खोला हेर्नुहोस्। तर हामीलाई एटलिस्ट ममता ब्यानर्जीले सिम्बल पनि दियो अनि उनीहरूको भोट पनि दिँदैछ हामीलाई, पहाडको लागि, गोर्खालाई जिताउनुको लागि। मान्नुहोस्, एउटा हाम्रो पहाडको गोर्खा क्यान्डिडेटलाई जिताउनुको लागि सिम्बल त दियो दियो, उनीहरूको भोट पनि दिँदैछ। र यति बेला चाहिँ हामी पहाडवासी चुक्यौँ भने नि हामीले आफ्नो गोर्खा र आफ्नो पहाडलाई हराएको हुन्छ। हेर्नुहोस्, अनि बीजेपी पार्टी मात्रै अहिले यस्तो दल छ पहाडमा कि यहाँको क्षेत्रवाद बचाउन सक्छ। तपाईँलाई सबैलाई याद छ, क्षेत्रीयता बचाउन सक्छ। त्यही कारण म बिमल गुरुङलाई पनि रिक्वेस्ट गर्छु, यो प्रेस माध्यमबाट अजय एडवर्ड भाइलाई पनि रिक्वेस्ट गर्छु, बन्दना बहिनीलाई पनि रिक्वेस्ट गर्छु। हेर्नु, क्षेत्रीयता बचाउनु चाहिँ अहिले बीजेपी पार्टीले सक्छ। तपाईँहरूले पनि सोच्नुहोस्, यो समय आएको छ। हामी घर छ भने त हामीले यो क्षेत्रीयता हाम्रो आफ्नो घर बचायो भने भित्र झगडा पराउला पनि केही छैन, दाजुभाइको झगडा हुन्छ नि, आफ्नो दाजुभाइ दिदीबहिनीको घरभित्र बसेर झगडा हुन्छ, एक्सेप्ट गर्छु म यो चिजलाई, पोलिटिक्स गर्नु पाए हामी भित्र बसेर, तर घरै उकाइबाट कहाँबाट गर्ने झगडा पनि, झगडा गर्नु मिल्ने त छ, मिलेको छैन हामीले, तर घर झगडा गर्ने घर पनि राख्नु पऱ्यो नि त हामीले। त्यो उम्किने उम्किने देख्दैछौँ हामी। यसलाई बचाउने चाहिँ हामी बीजेपी पार्टी छौँ। बिमल गुरुङलाई पनि रिक्वेस्ट गर्छु, यो प्रेस माध्यमबाट अजय एडवर्ड भाइलाई पनि रिक्वेस्ट गर्छु, बन्दना बहिनीलाई पनि रिक्वेस्ट गर्छु। हेर्नु, क्षेत्रीयता बचाउनु चाहिँ अहिले बीजेपी पार्टीले सक्छ। तपाईँहरूले पनि सोच्नुहोस्, यो समय आएको छ। हामी घर छ भने त हामीले यो क्षेत्रीयता हाम्रो आफ्नो घर बचायो भने भित्र झगडा पराउला पनि केही छैन, दाजुभाइको झगडा हुन्छ नि।
आफ्नो दाजुभाइ दिदीबहिनीको घरभित्र बसेर झगडा हुन्छ, एक्सेप्ट गर्छु म यो चिजलाई, पोलिटिक्स गर्नु पाए हामी भित्र बसेर, तर घरै उम्काइपऱ्यो भने कहाँबाट गर्ने झगडा पनि? झगडा गर्नु मिल्ने त छ, मिलेको छैन हामीले, तर घर झगडा गर्ने घर पनि राख्नु पऱ्यो नि त हामीले। त्यो हुँदैन। हामी किन लागिरहेको छौँ भने बीजेपी पार्टीले जित्नुपर्छ भनेर होइन, हामी क्षेत्रीयतालाई बचाउनुको लागि लागेको। अहिलेसम्म केही नदिकन भोट हाल्यो हामीले बीजेपीलाई। आज मेनिफेस्टो निक्ल्यो अहिले भर्खर। मेनिफेस्टोमा पहिला पहिला त अलिकति पनि गोर्खाको कुरा हुन्थ्यो, आज त गोर्खाको कुरै छैन, बुझ्नु भएन? गोर्खालाई यो दिन्छु त्यो दिन्छु, एटलिस्ट ट्राइबलको कुरा हुन्थ्यो, त्यो पनि छैन। अनि म बीजेपीलाई पनि नराम्रो भन्दैन, उनीहरूले फ्याक्ट मेनिफेस्टो निकालेको छ। अहिलेसम्म मोदी अमित शाहले यहाँ आएर गोर्खाल्यान्ड दिन्छु कहिले भनेको छैन नि त, भनेपछि सुन्नु भएको छ? र मैले मोदी र अमित शाहलाई दोष दिएर भयो, यहाँबाट आएको मान्छेहरूले, यहीँकै हाम्रो मान्छेहरूले नानाभरि उल्टा प्रचार गर्छ। अब फ्याक्ट त आज निक्ल्यो नि त, न ट्राइबलको छ इस्यु, न गोर्खाल्यान्डको इस्यु छ। फ्याक्ट चाहिँ म बार बार भन्थेँ कि इलेक्सन भोट दिएर चाहिँ गोर्खाल्यान्ड पाउँदैन भनेर मैले जो फ्याक्ट भन्थेँ, आज त्यो फ्याक्ट साँचो निक्लेको छ। उहाँहरूले पनि फ्याक्ट मेनिफेस्टो निकालेको छ। इलेक्सनमा त विकासको मुद्दा हुन्छ नि त, उनीहरूले पहाडको विकास गर्नुपर्छ र पहाडको क्षेत्रीय सिस्टमलाई लिएर जो पहाडको गभर्मेन्टलाई नभए वेस्ट बङ्गाल सरकारलाई सोधेर चाहिँ पहाडको विकास गर्नुपर्छ र क्लियर लाइनमा निकालेको छ आजको मेनिफेस्टो। अनि हाम्रो मिसन भनेको जे होस्, एउटा सुभाष घिसिङले गोर्खाहरूले एउटा राज गर्ने एउटा गोर्खाको किपट त बनाइदिएको छ, जे गरेको छ गरेको छ भन्नुपर्छ हामीले। कतिवटा त्यहाँ सिस्टममा भुल भएको होला, तर भुलपट्टि म कहिले पनि जान्दैन, त्यसलाई हामीले ठिक गर्नुपर्छ, हाम्रो दायित्व हो। अब तर यो किपटलाई त बचाउनुपर्छ नि त हामीले। हेर्नुहोस्, अब बीजेपी पार्टी घरको भडार भडार पस्नु आँटिसक्यो, बुझ्नु, भडार भडार पस्नु आँट्यो। हेर्नुहोस्, तपाईँहरूले पञ्चायत इलेक्सन त्यस्तै इन्टरफियर भयो, तपाईँहरूकै पार्टीमा पनि मिल्नु त मिल्यो, तर कहाँबाट चाहिँ बीजेपीलाई अगाडि सारौँ भन्ने उनीहरूको इन्टेन्सन मकसद थियो। र हामीले पनि केही नगरी भोट हालेको अहिलेसम्म। मैले पनि हालेँ, दुई टर्म त मैले पनि हालेँ, तर तिन टर्मदेखि नै मेरो आँख खोल्ने। वेरस यहाँ टिएमसी पार्टी हेर्नुहोस्, टिएमसी पार्टीले हाम्रो रिजनलिजमलाई बचाउँछ। अहिले हेर्नुहोस्, गोपाल लामा सर, मैले किन टिएमसीको सिम्बल ल्याउनु पर्यो भनेपछि गोपाल लामा सर हिजो हामीले बीजेपी पार्टीलाई भोट हाल्दा उनीहरूले पठाउँथ्यो नि त मान्छे नै। योपालि त गोपाल लामा सरलाई मैले, तर हाम्रोमा 7वटा एमएलए हो यो एमपीमा, हाम्रो पहाडमा 3टा हो, जिटिएमा, तल मधेसमा 4टा हो। र उनीहरूले हाम्रो क्यान्डिडेटलाई उनीहरूको सिम्बल पनि दियो अनि भोट पनि दिँदैछ। हेर्नुहोस् योपालि गोपाल लामा बीजेपी पार्टीको लिडर सबलाई याद छ तपाईँहरूलाई। तर मैले मेरो बीजेपी पार्टीको क्यान्डलमा उठाएको भन्दा 3टा एमएलए भन्दा हामीले हालेको भोट त खोलामा गएको जस्तो हुन्छ नि त, वेस्ट हुन्थ्यो खोला हेर्नुहोस्। तर हामीलाई एटलिस्ट ममता ब्यानर्जीले सिम्बल पनि दियो अनि उनीहरूको भोट पनि दिँदैछ हामीलाई, पहाडको लागि, गोर्खालाई जिताउनुको लागि। मान्नुहोस्, एउटा हाम्रो पहाडको गोर्खा क्यान्डिडेटलाई जिताउनुको लागि सिम्बल त दियो, उनीहरूको भोट पनि दिँदैछ। र यति बेला चाहिँ हामी पहाडवासी चुक्यौँ भने नि हामीले आफ्नो गोर्खा र आफ्नो पहाडलाई हराएको हुन्छ। हेर्नुहोस्, अनि बीजेपी पार्टी मात्रै अहिले यस्तो दल छ पहाडमा कि यहाँको क्षेत्रवाद बचाउन सक्छ। तपाईँलाई सबैलाई याद छ, यो क्षेत्रीयता बचाउन सक्छ। त्यही कारण म बिमल गुरुङलाई पनि रिक्वेस्ट गर्छु, यो प्रेस माध्यमबाट अजय एडवर्ड भाइलाई पनि रिक्वेस्ट गर्छु, बन्दना बहिनीलाई पनि रिक्वेस्ट गर्छु। हेर्नु, क्षेत्रीयता बचाउनु चाहिँ अहिले बीजेपी पार्टीले सक्छ। तपाईँहरूले पनि सोच्नुहोस्, यो समय आएको छ। हामी घर छ भने त हामीले यो क्षेत्रीयता हाम्रो आफ्नो घर बचायो भने भित्र झगडा पराउला पनि केही छैन, दाजुभाइको झगडा हुन्छ नि, आफ्नो दाजुभाइ दिदीबहिनीको घरभित्र बसेर झगडा हुन्छ, एक्सेप्ट गर्छु म यो चिजलाई, पोलिटिक्स गर्नु पाए हामी भित्र बसेर, तर घरै उम्काइपऱ्यो भने कहाँबाट गर्ने झगडा पनि? झगडा गर्नु मिल्ने त छ, मिलेको छैन हामीले, तर घर झगडा गर्ने घर पनि राख्नु पऱ्यो नि त हामीले। त्यो उम्किने उम्किने देख्दैछौँ हामी। यसलाई बचाउने चाहिँ हामी बीजेपी पार्टी छौँ।